Obviously not good, किनकि we were in a good position. हामी जित्ने, अभियसली जित्नै पर्ने गेम हो नि त। अनि it was really important game, किनकि फर्स्ट टु लस पछि we were in a good side, तर अब अनफर्चुनेटली अब हामीले अलिकति रेस्पोन्सिबिलिटी लिन सकेन। Even me, I could have finish the game. मलाई अब जुन रोलमा म प्र्याक्टिस गरिरहेको छु उताउता, अब बलिङलाई साइडमा लगाएर I was there to win the game, तर I couldn't. अब I try to win the अब अर्को गेमदेखि।
के भयो लास्टमा? खासमा बलिङ चन्दनको एकदम राम्रो भएको छ।
दाइले राम्रो योर्कर एक्जिक्युट गर्नुभएको थियो, तर पनि I could have, अब एउटा बल मिस गरेको थियो दाइले, त्यो बलमा चाहिँ लाग्नुपर्ने थियो, तर अब भएन।
यो खेलहरूमा चाहिँ हाई स्कोरिङ म्याचहरू पनि राखेको छ होइन, आफ्नो टिम यो लो स्कोर खेलेको छ। एज अ बलर चाहिँ तपाईँले यसलाई कसरी एनालाइज गर्नुहुन्छ?
विकेट ट्रिकी छ। अब त्यस्तो मर्निङ कन्डिसनभन्दा चाहिँ अभियसली दिउँसो चाहिँ खेल्न अलिकति सजिलो छ, तर अब जुन हिसाबको विकेटको बाउन्स ट्रु नभएको कारणले गर्दा अब सिम्पल प्लान थियो, स्टम्प टु स्टम्प राख्दाखेरि चाहिँ बल तलमाथि तलमाथि गरिरहेको छु थ्रु आउट the tournament. त्यही भएर चाहिँ अब मेरो प्लान चाहिँ त्यही थियो, इभन हाम्रो सबैजनाको। र अब त्यो साइडबाट चाहिँ अब एक्जिक्युट भएको थियो, तर ब्याटिङ साइडबाट चाहिँ अब अलिकति हामी सबैजनाले रेस्पोन्सिबिलिटी लिएको भए चाहिँ इजिली जित्नुपर्ने गेम थियो।
आज धवनको विकेट लिनुभयो, त्यो मोमेन्ट कस्तो थियो धवनको विकेट?
अब गुड, अब त्यो हुन्छ नि, अब he is a very legend player, तर अब मलाई चाहिँ I was not, अहिले चाहिँ त्यस्तो लाग्छ, तर अब बस त्यो खेलिरहेको बेलामा चाहिँ जस्ट अ नर्मल प्लेयर थियो कि।
प्लान चाहिँ के थियो धवनलाई बलिङ गर्नु?
सबैजनाको लागि एउटै प्लान थियो, किनकि यो विकेट अलिकति ट्रु छैन भनेपछि जति stump to stump ball finish भयो सबैजनाको लागि गाह्रो नै भइरहेको छ। त्यही भएर त्यो छुट्टै प्लान चाहिँ थिएन, सबलाई एउटै।
अब एज अ टिम तिनवटा हार भइसकेको छ होइन, तपाईँको अब ड्रेसिङ रुमको माहौल कस्तो छ?
हिजोसम्म त ठिकै थियो होइन, अब अहिले चाहिँ अब ठिकै छ भनौँ, स्टिल अझै हामीसँग गेम बाँकी नै छ होइन। अब सबै जित्यो भने त स्टिल अब त्यही हो, आफ्नो आज जितेको भए चाहिँ आफ्नै बलमा पुगिन्थ्यो, अब अझ अरूको गेम पनि अलिक राम्रोसँग हेर्नुपर्छ।
अब क्याप्टेन सन्दीपको चाहिँ अलिकति विकेट आइरहेको छैन, एज अ अफिसले चाहिँ कसरी हेर्नु भएको छ सन्दीपको विकेट नआइरहेको टिमलाई कति असर पर्छ?
होइन, अब if is not taking the wicket, I am taking the wicket. Obviously लास्टमा त टिम हाम्रै टिमकै लागि आउने त हो। मैले अस्ति दुई गेममा पाएन, तर अरूले पाइरहेको थियो नि त। सो दाइको प्रेसरले गर्दा पनि त त्यो विकेट पाउन मलाई सजिलो भइरहेछ, सो त्यो ओभरअल राम्रै भइरहेछ।
तपाईँको विकेट लिने चाहिँ पहिलो नेपाली बलर हुनुभयो एनपिएलमा, त्यसलाई चाहिँ कस्तो त्यसको फिलिङ्स के छ?
त्यो चाहिँ मलाई थाहा थिएन, त्यसो भए राम्रो रमाइलो लाग्यो अहिले सुनेर।
अब यहाँबाट टिमले कमब्याक गर्न सक्छ सक्दैन, कतिको बिलिभ छ टिममा चाहिँ? अब
बिलिभ त छ अभियसली, अब स्टिल सबै गेम जित्यो भने अब जित्नु नै पर्ने छ, there is no looking back. अब जति जे भयो भयो, टेकिङ पोजिटिभ यो गेमहरूबाट पनि, र अब जति पनि आउने गेमहरू छ हामी सबै जित्ने नै छौँ।
अब आजको स्पेलले चाहिँ तपाईँको जुन पर्फर्मेन्स चाहिँ आज अलिकति बेटर भयो होइन अगाडिको भन्दा पनि, अब कति कन्फिडेन्स दिएको छ आफ्नो बलिङको हिसाबले चाहिँ, कतिको रिदम फर्केको छ?
ठिकै, अब अस्तिको एउटा गेममा चाहिँ एक ओभर लाइक त्यो पार्टलाई साइड छोड्ने हो भने चाहिँ I feel like मलाई जुन रोल दिएको छ म त्यो गर्न ट्राई गरेको छु। अझै still there is lot of thing to improve हुन्छ नि। अब जस विकेट ट्रिकी भएको कारणले गर्दा अलिकति आफू पनि बाठो भयो भने चाहिँ लाइक बेनिफिसियल चाहिँ हुन्छ जस्तो लाग्छ।
Last question.
IPL को आप फॉलो करते हैं और अगर आपको आईपीएल में खेलने का मौका मिलता है तो किस टीम से खेलना चाहोगे?
Whoever buys me.
Your favourite IPL team?
Probably have to say RCB.
RCB. किसी इंडियन फास्ट बॉलर को आप पसंद करते हैं?
There's a lot of, I mean, like, lot of players. I mean, I feel like Bumrah is one of the greatest player of all time. I mean, if we, this is a batting ruling world, right? But the amount of win that he have given for his team, I feel like Bumrah is one of the best players in the world.
Thank you. Thank you.
Thank you.